अहिले भने 2054 किलोमिटर गुडेको छ है त ट्याक्सी मेरो। आज 2054 किलोमिटर गुडेको छ। यस्तो कालो चस्मा लगाउँदा पनि बाख्रागोटालो जस्तै देख्ने को परेछ भन्नु होला है तपाईँहरूले। र hello everyone, good morning, good morning नै भनौँ। अहिले बिहानको ठ्याक्कै 10 बजेको छ र आज 18 टिपको टार्गेट सेट गरिसकेको छु मैले याङ्गोको है। अनि ठ्याक्कै 10 बजीदेखि बेलुका कति बजीसम्म होइन, कति किलोमिटर गाडी गुड्ने रहेछ अनि कति हजार कमाउने रहेछ, कति खर्च हुने रहेछ, सब छुट्याएर डिटेलमा तपाईँहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। र ल म चाहिँ फर्स्ट राइड लिनको लागि लागिसकेँ है। मेरो अगाडिको पङ्खा चाहिँ दामी घुमिरहेछ है त। यहाँबाट चाहिँ अब म उता गोकर्ण मेडिकल कलेजतिर लाग्दैछु है त, अत्तरखेल। यो चाहिँ फर्स्ट राइड है त। ल मेडिकल कलेजमा टक्क आइपुगेको थियो अनि 5 किलोमिटरको टिप छोड्यो है। 5 किलोमिटर, 5.5 किलोमिटरको थियो, 265 रुपियाँको टिप थियो भने। लोकेसन चाहिँ सानो पुलको हान्नुभएको रहेछ, तर मान्छे हुनुहुँदो रहेछ नारायणटार पुलमा है। अनि यो थियो 8 किलोमिटरको टिप अनि 454 रुपियाँको टिप थियो चाहिँ याङ्गोमा है। अब यो पनि छोडिसकेँ मैले। अब यहाँ तल गएर एकचोटि वासरुम युज गरिदिउँ यहाँ पेट्रोल पम्पको है। अनि त्यसपछि चाहिँ कन्टिन्यू लागौँ। भर्खर 2 टिप सक्यो, अब अझै छ 16 टिप है त। 18 टिपकोमा त्यही हो, भर्खर 2 टिप सक्यो। ल अहिले म यो त्रिलोचन पेट्रोल पम्पतिर छु, यो पानी पोखरी हाइटमा है। यहाँ तलबाट एउटा टिप लागेको छ है, एकदमै छोटो, के भन्छ रानीबारीबाट यहाँ शिवपुरी स्कुलमा छोडिसकेँ है। शिवपुरी स्कुलमा छोडिसकेँ। शिवपुरी स्कुलबाट चाहिँ अब म ब्राजिल एम्बेसीमा जाँदैछु है त। ब्राजिल एम्बेसी माथि, ब्राजिल एम्बेसीबाट उता झम्सिखेलतिर जानुपर्ने छ। ठ्याक्कै कस्तो रेड लाइट परिदिरहेको कि मामा हेरेर बसिरहेको छ त्यहाँ। अनि अर्को कुरा चाहिँ के सुन्नमा आएको छ भने साथी हो है, अब त्यो फिक्स अब राइट हो कि रङ हो त्यो चाहिँ थाहा भएन। मैले सुनेको अनुसार चाहिँ अब यो अब आउने दिनहरूदेखि चाहिँ अब ट्याक्सहरू घट्छ गाडीहरूको है, नेपालमा ट्याक्सहरू घटाउने भन्ने कुरा चाहिँ सुनेको थियो है। त्यो कतिको सही हो या गलत हो त्यो त थाहा भएन, मैले पनि हल्का फुल्का सुनेको मात्रै हो। यदि घटेछ भने चाहिँ एकदम बेस्ट हुन्छ है। ल मैले चाहिँ यो मैपी गेटतिर छोडेर होइन टक्कले यता मित्रनगरपट्टि आउँदै थियो, फेरि अर्को टिप लागेको छ है त, उता वीर हस्पिटल जाने। वीर हस्पिटल जाने यो टिप यो लिएर यो मैपी गेटमा छोडेको टिप चाहिँ 300 रुपियाँको थियो भने अर्को अब टिप लागेको छ वीर हस्पिटलको है। त्यो चाहिँ तल खुसीको यो सोह्रखुट्टे नयाँ बजारभन्दा भित्रतिरको छ। अनि त्यहाँबाट चाहिँ जाने बेलामा चाहिँ उता ठमेल हुँदै छिर्नुपर्छ है, किनकि अलिकति चाँडो हुन्छ नि त, उताको जाममा बसिराख्नुभन्दा चाहिँ अलिकति सजिलो हुन्छ है त। अब कतिको हो त्यो त तपाईँलाई भन्नै बाँकी छ है त। ल टिप सकेपछि कति रुपियाँको रहेछ त्यो भन्ने छु है त म। ल अहिले म भद्रकालीतिर आइपुगेँ है त। भद्रकालीतिर आइपुगेँ वीर हस्पिटलमा टक्क छोडेर। वीर हस्पिटलमा छोडेको चाहिँ ठ्याक्कै 285 रुपियाँको टिप थियो भने त्यो थियो 2.5-3 किलोमिटरको टिप थियो है। अब यहाँ सिंहदरबार अगाडितिर छु। अब यहाँबाट चाहिँ उता लोत्से महल यो बस पार्कतिर जाँदैछु है त। यहाँ बगीखाना छेउबाट बस पार्कतिर जाँदैछु। अब कति रुपियाँको टिप हो, कति किलोमिटर, त्यो त अब तपाईँलाई एकछिनपछि यो टिप कम्प्लिट भएपछि भन्छु है त। के गर्नु, सबसे धेरै लेन क्रस यसमै हेरिन्थ्यो है पहिला चाहिँ, अहिले पनि हेर्छ होला। सबसे धेरै लेन क्रस हेर्ने भनेको यो ठाउँमा है त, यहीँ समाउँछ जहिले, जोगिएर बस्नु होला। ल अहिले बस पार्कभित्र पनि छोडिसकेँ मैले है। यो थियो 360 रुपियाँको टिप, 5.6 किलोमिटरको थियो है त, 5.6 किलोमिटरको थियो। अनि यो पनि सक्यो। अब बस पार्कभित्र छिर्दा कहानी त्यही हो है। अब 360 रुपियाँको टिपमा 320 रुपियाँ चाहिँ आफूलाई फाइदा भयो। 320 रुपियाँ मात्रै पाउँछौँ नि त हामीले, किनकि ओहोरै झार्दिन मन थियो, किनभने अब सामान धेरै धेरै थियो नि त है। अनि त्यही भएर चाहिँ अब भित्र छिरेको टिकटको अब 50 रुपियाँ के अरे 40 रुपियाँ लिन्छ है भित्र छिरेको। 1 नम्बर गेटमा छिरेको 40 रुपियाँ, अब त्योभन्दा भित्र छिर्यो भने चाहिँ अब 160, 150 रुपियाँ चाहिँ काटिदिन्छ है। अब त्यस्तै भनौँ न। अनि त्यही भएर चाहिँ अब प्रायः जसो प्यासेन्जरहरूले चाहिँ अब ट्याक्सी भेट्दाखेरि अब यो 150 रुपियाँ लाग्छ भनेर भन्दाखेरि चाहिँ भयो दाइ छोडिदिनु, क्यान्सल गरिदिनु भन्ने कारण चाहिँ त्यो छ कि, किनकि होइन अब उठेको भाडाभन्दा 150 रुपियाँ एक्स्ट्रा लिनुपर्ने हुन्छ हामीले यो बस पार्क 2 नम्बर गेटबाट भित्र गएको चाहिँ होइन। अनि 1 नम्बर गेटको चाहिँ 40 हो, अब 2 नम्बर गेटबाट भित्र गयो भने 150 रुपियाँको काटिदिन्छ कि चिट के अरे टिकट नै भित्र छिरेको भनेर। कि त तपाईँहरू कि त बाहिरै ओर्लिनु पर्छ अनि कि त भने उता मित्रनगरबाट निस्किनुपर्छ कि। खासमा यो गभर्मेन्टले चाहिँ अलिकति, यो सरकारले चाहिँ अलिकति हेरविचार चाहिँ गरिदिनु पर्ने हो कि यो बस पार्कभित्र यति साह्रो पैसा लिन चाहिँ नहुने हो होइन। ल 30-40 भनेको त ल छुट्टै कुरो भइहाल्यो, 150 रुपियाँ काट्छ कि। अनि त्यही भएर चाहिँ अब एक त प्यासेन्जरलाई पनि लोड पर्ने भयो अनि एक त हामीलाई पनि लोड पर्ने भयो कि यो चिजले चाहिँ एकदम ओभरै लोड पर्ने भयो कि यो दुईवटा चिजले गर्दा चाहिँ है। ल अब 2 बजे ठ्याक्कै अब खाजा खाऊँ, त्यसपछि अब 11 टिप मात्रै बाँकी छ, त्यो सकौँ है त। अब ल अहिले खाजा नास्ता खाइसकेको अवस्था छ है, खाजा नास्ता पनि खाइसक्यो र अब हामी नेक्स्ट राइड उठाइसकेका छौँ। मैले चाहिँ यहाँ अगाडि बालाजु चोकभन्दा हल्का भित्र यो सिल्भर लाइन हस्पिटलबाट चाहिँ उता माथि रानीवनतिर जाने टिप उठाएको छु है। कतिको हो के हो, अब कति किलोमिटर त्यो त हेर्दै बाँकी छ। सो त्यो फिनिस भएपछि तपाईँलाई अपडेट दिनेछु है त। अहिले म ठ्याक्कै यता यो बालाजु पुलतिर छु है त। फाइनली साथी हो है, अहिले भने 10 टिप मात्र बाँकी छ। अहिले म छु यहाँ 3.5 किलोमिटरको टिप थियो यो चाहिँ, अनि बिरामी लिएर आएको थियो उता सिल्भर लाइन हस्पिटलबाट। अनि यो चाहिँ लमजुङ चोक भन्दो रहेछ यो ठाउँलाई चाहिँ, लमजुङ चोक अथवा रातो गुम्बाको मुनि I think मलाई चाहिँ त्यही लाग्छ है, यो लमजुङ चोक भन्दो रहेछ। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यता बसोबास धेरै गर्नुहुन्छ होला कि, अनि त्यही भएर चाहिँ लमजुङ चोक राख्दो रहेछ योभन्दा माथिल्लो चोकलाई चाहिँ। अब फेरि यहाँबाट उता अर्को टिप लागिसकेको छ है त, कहाँ हो के हो भन्ने कुरो चाहिँ थाहा भएन, मैले हेर्नै बाँकी छ। र यो टिप चाहिँ थियो 210 रुपियाँको टिप थियो भने यो पनि छोडिसकेको छ, 3.5 किलोमिटरको टिप थियो है त यो। ल अर्को नेक्स्ट राइडको डेस्टिनेसनमा पनि ठ्याक्कै आइपुग्यो है त, यही चोकतिर हुनुहुन्छ है त। अहिले म वसुन्धरा यो लिङ्ग भैरवतिर आइपुगेँ है। यो थियो 410 रुपियाँको टिप, किलोमिटर भने 5-6 किलोमिटर थियो ठ्याक्कै है, 6 किलोमिटर, 410 रुपियाँको टिप। यो पनि कम्प्लिट भइसक्यो। अब बाँकी छ 9 टिप मात्र बाँकी छ है त, 9 टिप मात्र बाँकी छ। आजकल यो प्रदूषण भनौँ या त मौसम यस्तै, यो हावा चाहिँ एकदम नराम्रो खालको छ जस्तो लाग्छ कि है, किनकि मान्छेहरू बिरामी हुनुको कारण पनि यही होला कि, किनकि अब घाम भनेको लाग्नै पाएको छैन, पानी भनेको पर्नै पाएको छैन है, धुम्म भइरहेछ, के गर्ने यस्तै छ है त। ल अहिले म ठ्याक्कै यहाँ के भन्छ यो सोल्टीमोटको पछाडितिर छु है, यो पुरानो कालीमाटी भन्छ कि त्यस्तै लाग्छ मलाई चाहिँ है, यहाँतिर छु। यहाँ चाहिँ माथि चक्रपथ मेट्रो हस्पिटलबाट चाहिँ यहाँ आइपुगेँ है। किलोमिटर भने 8 किलोमिटर थियो ठ्याक्कै, 8 किलोमिटरमा अब टाइम भनेको ठ्याक्कै 25 मिनट लागिहाल्यो है यहाँ आइपुग्नलाई। अनि यहाँ छोडिसकेँ। प्राइस भने 460 रुपियाँ थियो है त। 460 रुपियाँमा 470 दिनुभयो, 30 रुपियाँ मात्रै लिनुभयो है, 10 रुपियाँ चाहिँ छोडिदिनु भयो। अब यस्तै छ। अब चाहिँ सकेसम्म म ठुलो ठुलो टिप हान्छु है त, चार पाँच सय, चार पाँच सयको टिप हान्छु। अब बाँकी छ, धेरै छैन, अब 8 टिप मात्रै बाँकी हो। अनि त्यही भएर चाहिँ अब टाइम पनि छ मसँग अहिले, अनि त्यही भएर चाहिँ म ठुलो ठुलो टिप मात्रै हान्छु है त। ल हेर्दै गरौँ। अब यहाँबाट चाहिँ अगाडि बढ्दैछु है त म। यो घट्टेकुलो छु, मैतीदेवी, यो दिल्ली बजार घट्टेकुलोभित्रतिर छु है। अनि तल हायत प्लेसबाट चाहिँ मैले उता यहाँ लिएर आएको थिएँ। यो थियो 340 रुपियाँको टिप थियो भने 6 किलोमिटरको राइड भयो है। सो अलराइट साथी हो, अहिले भने म न्यु रोडमा आएर पनि हिँडिसकेको छ है। न्यु रोडमा चाहिँ उता यो भ्याली भ्यू पोइन्ट स्कुल, यो जुन त्यो बानेश्वरबाट चाहिँ ल्याएर यहाँ न्यु रोड विशाल बजारमा छोडिसकेँ। त्यो टिप थियो ठ्याक्कै 270 रुपियाँको टिप थियो भने, अनि किलोमिटर चाहिँ ठ्याक्कै 2.5-3 किलोमिटर थियो है, 3 किलोमिटर थियो। अनि त्यो पनि छोडिसकेँ मैले। अब यहाँबाट चाहिँ पछाडिको यो सामानहरू लगेर म जाँदैछु है त। म जाँदैछु उता चुच्चेबाटीतर्फ है। यो पनि 5.5 किलोमिटरको राइड हो है। 5.5 किलोमिटरको राइड, पैसा भने 500 रुपियाँ छ है। यो चाहिँ के कस्तो भने यो डेलिभरीको सामान भएर चाहिँ अलिकति महँगो पर्छ कि यसमा चाहिँ, अनि त्यही भएर है। अब म यहाँबाट रफ्तार तरिकाले लाग्दैछु है त, हेर्दै गर्नु होला। अब त जाम स्टार्ट भइसक्यो है। आजभोलि त अब समय यस्तै भएर हो कि होइन, घाम नलागेर हो कि टाइम गएको थाहा नै नहुने कि है। अब हेर्दाखेरि जहिले त्यस्तै देखिरहेको हुन्छ, तर समय चाहिँ गइरहेको हुन्छ कि, अनि के गर्ने है। ओके then, अहिले भने फेरि चाबेल गणेश स्थानतिरै घुम्दैछु है त। यहाँ पनि अब 300, यहाँ त्यही घट्टेकुलोबाटै लिएर आएको थियो है यहाँ चाबेल गणेश स्थान। अनि कति रुपियाँको भन्दाखेरि 390 रुपियाँको टिपुट ल्याएको थिएँ मैले चाहिँ है। यहाँ छोडिसकेँ। अब हेरौँ अर्को नेक्स्ट राइड, अर्को 3 टिप बाँकी छ हो अझै पनि यार। जामले अनि यो टिपले लास्टै वेट गराइदियो कि है, 10-15 मिनट त्यत्तिकै वेट गराइदियो। अब केही छैन, अब के भन्नु कसलाई है, यस्तै छ है त। अहिले म चाबहिल चोकमा निस्केँ। अब म यहाँ ओम हस्पिटलबाट उता गोलफुटारतिर जाँदैछु है। अब योसँग चाहिँ मेरो यो सकेपछि चाहिँ दुई टिप मात्र बाँकी रहन्छ। अब कतिको हो के हो त्यो त थाहा भएन। अब उतै के अरे राइड फिनिस भइसकेपछि भन्न सक्छु। अहिले म हेल्पिङ ह्यान्ड्स अगाडितिर छु है त। यहाँबाट जाँदैछु तलतिर। पानी परिरहेछ हौ तल दिल्ली बजारमा त, यस्तो पानी परेको हो कि, यस्तो पानी परेको हो कि है। यस्तो भन्नाले अब सिमसिम पानी चाहिँ परेको थियो है दिल्ली बजारतिर। यहाँतिर चाहिँ भर्खर छिट्याउन सुरु छ। अझ 1 घन्टा जति त नन स्टप ठुलो पानी पर्दै नै हुन्थ्यो कि, यस्तो आनन्द हुन्थ्यो कि है। के गर्ने, यस्तै छ है त, पर्दैन पानी, के गर्नु ल। ठ्याक्कै ओम हस्पिटल गेटतिर पनि आइपुगेँ। ल अहिले म ह्याप्पली हाइटतिर छु है। यहाँ हावाहुरी पानी डेन्जर आउला जस्तो छ है। हावा डेन्जर चलिरहेछ, पानी पनि छिट्याइरहेछ है। यो हावा चाहिँ नचल्दै हुन्थ्यो कि, पानी पर्न दिएको भए नि हुन्थ्यो है। अब के भन्ने है। र मैले यहाँ माथि गोलफुटार चोकतिर पनि छोडिसकेँ है। 319 रुपियाँको टिप थियो भने त्यो पनि कम्प्लिट भइसकेको छ। अनि अर्को एउटा टिप लिनको लागि जाँदैछु है त। यहाँ अगाडि ह्याप्पली हाइट पछाडितिर हुनुहुन्छ होला सायद है, निस्किँदैछु भन्दै हुनुहुन्थ्यो। अब कतिको हो, के हो, कहाँ जाने हो त्यो पनि थाहा भएन। के गर्नु है, अब अलिकति टाइमले अलिकति च्यालेन्ज गरेपछि अलिक दौडिहाल्नु पऱ्यो है। जुन बच्छ त्यसमै उठाएर हिँडिहाल्नुपर्छ नि त। अनि त्यही कारणले चाहिँ सो केही हेर्नै पाइएन। सो कस्तो समस्या आइलाग्यो यो पानी र हावाहुरी त डेन्जर चलिरहेछ त है। यो पानी परेको बेला हावा नचल्दै त हुन्थ्यो, मजाले पानी पर्थ्यो है। यो टिप थियो 214 रुपियाँको है। यो बाटै नभएको ठाउँतिर आइपुग्यो। के गर्नु अब, गाडी फर्काउनै पर्यो, बाटो रहेछ सानो। यो टिप थियो 214 रुपियाँको है। अनि 214 रुपियाँको टिप थियो भने यो पनि सकिएको छ। अब किलोमिटर त अब त्यही हो, 1.5 किलोमिटरको थियो। अब राति भएर चाहिँ त्यस्तो महँगो पर्छ नि त, अनि त्यही भएर चाहिँ गाह्रो पर्छ साथी हो है। अर्को टिप एउटा एक्सेप्ट भएको थियो, अब कहाँ हो के हो केही थाहा भएन। सो हेर्दै गर्नु होला। अब यहाँबाट म माथि आयो है बाटो निस्किन्छु। यो थाहा नभएको गल्लीहरू हिँड्नलाई बेकार हुन्छ कि, तल पछि तल गएर बाटोहरू बिग्रेको छ के भयो भने त फेरि फर्केर मासतिर आउनुपर्छ कि। अनि त्यही भएर चाहिँ म चाहिँ नजानेको बाटो चाहिँ त्यसरी हिँड्दिनँ साथी हो है। ल हेर्दै गरौँ, अर्को नेक्स्ट राइड उठिसकेको छ। अब यो लास्ट राइड कम्प्लिट भएपछि आजको टार्गेट पनि कम्प्लिट हुन्छ है मेरो। ग्रान्डी इन्टरनेसनल हस्पिटलतिर छु है। ग्रान्डी इन्टरनेसनल हस्पिटलबाट चाहिँ माथि यो बुढानीलकण्ठ जङ्गलको छेउतिर जानु छ है त। मान्छे यतैतिर हुनुहुन्छ भने त्यो ल हेर्दै गरौँ है त। डेस्टिनेसनमा टक्कले आइपुगेँ। कस्तो रोडबाट धुवाँ निस्किरहेको है यो। अब कति समयसम्म तातेको बाटो थियो नि त, अनि त्यही भएर चाहिँ डेन्जर धुवाँ उडिरहेछ बाटोबाट। र अहिले म यो बुढानीलकण्ठ स्कुलभित्रतिर छु है त। यहाँ होस्टेलतिर एकजना बहिनी थियो, अनि उहाँलाई छोड्न आएको, तल ग्रान्डी इन्टरनेसनल हस्पिटलबाट लिएर आएको। यो थियो 500 समथिङको टिप थियो भने अब यो पनि कम्प्लिट भयो। अब म बाहिर निस्किने क्रममा छु है त। एकदमै ठुलो एरिया छ कि यो स्कुल पनि है, एकदमै ठुलो एरिया छ। यस्तो पातहरू उडाएर लिएर आएछ कि यो, अघि हावाहुरी डेन्जर चलेको थियो नि त, त्यही कारणले चाहिँ एकदम पातहरू चाहिँ डेन्जर उडाएर लिएर आएछ यहाँतिर है त। ल एक्जिट इन्ट्रान्स के अरे एक्जिट पोइन्टमा आइसकेँ म है त। ल अहिले अब लास्ट राइड गर्न लाग्यो है, यहाँबाट चाहिँ अब लास्ट राइड गर्न लाग्यो। अब यहाँबाट चाहिँ उता बुढानीलकण्ठ यो बालुवाखानी नगर हस्पिटलतिर जानुपर्ने छ। मान्छे चाहिँ यहाँ यही गेटतिर हुनुहुन्छ क्यारे। अनि अब यहाँबाट चाहिँ म उताको लागि जाँदैछु है त। अब यो पनि छोटो 3 किलोमिटर जतिको टिप हुनेछ। अब कति रुपियाँ हो त्यो चाहिँ लास्टमा इन्ड भएपछि भनौँला है त तपाईँलाई। ल अब म अल्फा डिपार्टमेन्ट यो बङ्गालतिर छु है। अब यहाँबाट चाहिँ म रुमतर्फ लाग्दैछु साथी हो है। अब लास्ट राइड आज 19 टिप हान्न लगाएँ यार। एक टिप चाहिँ फेक भएछ कि अब कसरी भयो के भयो त्यो त अब कसरी थाहा नै भएन है। 18 टिपको टार्गेटमा झन् यत्तिकै त टाइमले च्यालेन्ज दिइरहेको बेलामा 19 टिप हान्न लगाएँ यार। अब के भन्ने है, यस्तै छ। त्यो यो लास्ट टिपको चाहिँ 313 रुपियाँको थियो भने अब किलोमिटर भनेको चाहिँ अब 3 किलोमिटर थियो है, 3 किलोमिटरको टिप थियो। अनि यो पनि सक्यो। अब म रुमतर्फ लाग्दैछु है। अनि आजको कमाइ 6742 भएको छ है टोटल्ली क्यास मात्रै तपाईँले देख्न सक्नुहुनेछ है त। यो छ स्क्रिनसट।
आजको इन्कम है त साथी है, टुडे 19 टिप, मार्च 12 तारिक। आजको। अनि 6742मा प्लस 1500 पनि प्लस गरेर हेर्नु है त साथी हो कति भएछ आजको टोटल इन्कम मेरो है।
2190 किलो दौडेको छ है साथी हो है, 2190 किलो दौडेको छ। 2190 किलो दौडेकोमा ठ्याक्कै 2190 किलो दौडेकोमा माइनस 2054 चाहिँ माइनस गरौँ त साथी हो, कति हुन्छ 136 किलोमिटर दौडिन्छ है त। 136 किलोमिटर दौडेको छ साथी हो आजको है। 136 किलोमिटरमा 6742मा 1500 प्लस गर्दा कति हुन्छ साथी हो, त्यो जोडेर हेर्नु होला है त। म स्क्रिनसट पनि राखिदिएको छु, त्यसमा पनि हेर्नु होला। अनि त्यही हो। अनि कति बजेदेखि भनेदेखि ठ्याक्कै 10 बजेदेखिको चाहिँ बेलुका अहिले भने 9 बजे भनेको थिएँ, कति भयो त 12, त्यस्तै 12-13 घन्टा भयो है, 12-13 घन्टा भयो साथी हो है। सो त्यही हो। अब कुरा गर्दा गर्दै तपाईँहरूसँग कुरा गर्दा गर्दै अब रुमतिर पनि आइपुगेँ है त। सो त्यही हो, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। के कस्तो कमी भयो है, केही मिस्टेक केही गडबडी यताउता भयो भने त्यसको लागि चाहिँ माफ गरिदिनु होला है। क्षमा प्राप्ति चाहन्छु म, के केही गडबडी भएको छ भने। सो त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है। यस्तै यस्तै ट्याक्सी भ्लग आउँछ, सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला है त। ल बाई बाई, गुड नाइट।